हुन्छ, हामी वचनमा जानेछौँ। हामीले पढिसकेका छौँ मत्ती 28:18-20 सम्म। अनि आजको शीर्षक, किन मैले हजुर सुसमाचार प्रचार गर्नै पर्छ, यसको कारण तपाईँलाई थाहा हुँदैछ। आज तपाईँले यो वचनलाई पालन गर्नुहोला। वचन भन्छ, धन्य हो त्यो मान्छे जसले वचन सुन्छ अनि त्यहाँ लेखेको कुरालाई पालन गर्छ। वचन सुन्नु मतलब पालन गर्नु हो। पालन गरेपछि मात्रै हामी आशिषित हुन्छौँ। बुझ्नुभयो? यसैले वचन पालन गर्ने हो भने ध्यान दिएर सुन्नु। ध्यान दिएर सुनेपछि विश्वास आउँछ। विश्वास आएपछि आफै वचन पालन हुन्छ। बिना विश्वास वचन पालन गर्न सकिँदैन। सबै कुरा माथिबाटै भएको छ, माथिबाटै गर्नुलाई तयारी छ। हाम्रो काम चाहिँ ध्यान दिएर सुन्ने हो। जीवन दिने वचन जसमा आत्मा छ अनि जीवन छ। हालेलुया। अनि पालन गर्ने नियति राख्नुहोस्, निर्णय गर्नुहोस्, अनि मात्रै तपाईँको स्थिति, मनस्थिति र परिस्थिति परिवर्तन हुन्छ। बुझ्नुभएको होइन? त्यसैले वचन पालन गर्ने विश्वासी बन्नुहोस्। तपाईँ यो संसारमा सधैँभरि बाँच्नुहुन्न। बुझ्नुभएको होइन? तपाईँको जवानी, तपाईँको धन, तपाईँको सम्पत्ति सम्बन्धले थेक्दैन, परमेश्वरको वचनले मात्रै थेक्छ। आमेन। तपाईँ जस्तो सुकै होस्, वचन पालन गर्ने मान्छे बन्नुहोस्। तपाईँको स्थिति अहिले घुरेनमा होला, तर एक दिन तपाईँको हैसियत धेरै माथि हुने दिन आउँछ। त्यो हैसियत केमा छ? वचनमा छ। आमेन। त्यसैले आज हामी सिक्दैछौँ किन मैले सुसमाचार सुनाउनै पर्छ। हामीले अहिले एउटा भिडियो हेऱ्यौँ, अनि त्यो भिडियोले मलाई साह्रो इन्सपिरेसन गरिरहेको थियो। अनि म चाहिँ सुसमाचार सुनाउने मान्छे हो। मलाई सुसमाचार सुनाउनु साह्रो मनपर्छ। सुसमाचार सुनाउनु नपाउँदा मन मुटु पोल्छ, किनभने मैले पाएको, सित्तैमा पाएको जीवन अर्कोले खोजेको छ, त्यो पाएकै छैन। अनि मैले बोलिनँ भने चाहिँ त्यो मान्छे भोलि मर्नेवाला छ, सधैँको लागि नरक जानेवाला छ, सधैँको लागि त्यसलाई चिच्याएको मैले देख्नुपर्छ। बुझ्नुभयो? तपाईँले मन नपराएको, तपाईँले नसोचेको मान्छे नरक जाँदा खासै फरक नपर्ला, तर जसलाई अति माया गर्नुहोस् त्यो मान्छेलाई नरकमा देख्दा नि स्वर्गमा बस्नु पनि मजा आउँदैन, याद गर्नुहोस् तपाईँलाई। त्यसैले तर आज तपाईँ बोल्नुभयो त्यो मान्छेसँग को निम्ति तपाईँ लडन्त गर्नुभयो भने नि तपाईँले जित्नुहुन्छ। हालेलुया। प्रभु यीशु पाएको मान्छे, प्रभु यीशु पाएको, उहाँको प्रेमले परिवर्तन गरेको मान्छे चाहिँ नि उहाँको विषयमा नबोलिकन बाँच्नै सक्दैन। बस्नु त पर कुरा, बाँच्नै सक्दैन। तपाईँ सुसमाचार प्रचार गर्नुहुन्न भने तपाईँ ख्रिस्टियनै होइन, तपाईँले मुक्ति पाएको छैन, ग्यारेन्टी छैन। तर तपाईँले मुक्ति पाएको चाहिँ भने नि तपाईँले दिन सक्नुहुन्छ। हालेलुया। जब चेलाहरूले पवित्र आत्मा पाए नि उनीहरू चुप लाएर बस्न सकेको छैन। याकुबको के अरे टाउको काटिँदै गर्दा फिलिप अघि सामरियामा सुसमाचार प्रचार गर्नु पुगिसकेको थियो। हालेलुया। किनभने उनीहरूलाई थाहा थियो म ख्रिस्टको निम्ति मारियो भने चाहिँ नि त्यो चाहिँ अनन्तको लागि मैले कमाउने महिमा हुनेछ। ख्रिस्टको निम्ति मारिने कुरा चाहिँ सामान्य कुरा होइन। जसले मेरो निम्ति मरेर मलाई जिन्दगी दिनुभयो भने म उहाँको लागि मर्दा के हुन्छ? अवसर हो त्यो। हालेलुया। त्यसैले प्रियहरू, हामीले सुसमाचार प्रचार गर्नुपर्छ। यी दिनहरूमा शैतानले चर्चको मुखलाई ताला लगाइदिएको छ। चर्चको मुखलाई ताला लगाइदिएको छ। बुझ्नुभयो? स्वार्थी क्रिस्चियन भएर मर्ने होइन, बोल्नुपर्छ क्रिस्चियनहरू। तपाईँ र म संसारमा मुक्ति कमाउन बाँचेको होइन, पाएको मुक्तिलाई बाँड्नु बाँचेको हो। बुझ्नु हुँदैछ? पाएको मुक्तिलाई बाँड्नु बाँचेको हो। तपाईँले पाएको मुक्तिलाई बाँड्नु हुन्न भने तपाईँले अधर्म गर्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अधर्म गर्दै हुनुहुन्छ तपाईँले फेरि पाप गर्दै हुनुहुन्छ। अनि यो कुराबाट तपाईँ र म बाहिर निस्किनुपर्छ। अब किन मैले सुसमाचार सुनाउनै पर्छ? नम्बर 1, सुसमाचार सुनाएपछि मात्र पवित्र आत्मा शक्ति र अधिकारले काम गर्नुहुन्छ। सबैले भन्नुहोस्, सुसमाचार सुनाएपछि मात्र पवित्र आत्मा शक्ति र अधिकारले काम गर्नुहुन्छ। आमेन। येशू ख्रीष्टले के भन्नुभयो? यो येशू ख्रीष्टको महान आज्ञा हो। आज्ञा मात्रै होइन, महान आज्ञा हो।
येशूले जानुभन्दा अगाडि, स्वर्गारोहण हुनुभन्दा अगाडि म तिमीहरूलाई ठाउँ तयार गरेर फेरि लिन आउनेछु, तर त्योभन्दा अगाडि चाहिँ मैले जसरी रात दिन आराम नगरिकन सुसमाचार प्रचार गरेँ, प्रार्थना गरे, प्रचार गरे, प्रार्थना गरे, प्रचार गरे, प्रार्थना गरे, प्रचार गरे, तिमीहरूले पनि त्यस्तै गर्ने हो। येशू संसारमा आएर नि उहाँले टाइमलाई बर्बाद गर्नु भएको छैन। जति समय उहाँले पाउनुभयो नि त्यसलाई सही सदुपयोग गर्नुभएको छ। पिताको इच्छा पुरा गर्नलाई उहाँले आफ्नो जिन्दगी पनि दिनुभएको छ। हालेलुया। हामीले गर्ने पनि त्यही हो। हामीले चर्चमा सिक्नुको उद्देश्य यही चार कुनाभित्र रहनुलाई मात्रै होइन, बाहिर निस्किनुलाई हामी तयारी हुने हो। आमेन, हालेलुया। बाहिर निस्किनुपर्छ, हाम्रो काम त्यो हो। हामीले सुसमाचार सुनाउनुपर्छ, किनभने प्रभुले भन्नुभयो, सारा, येशूले भन्नुभयो, सारा अधिकार र शक्ति चाहिँ म स्वर्गमै लिएर जान्छु भन्नु भएन, तर मण्डलीलाई दिएको छु, मण्डलीलाई दिन्छु, तिमीहरूलाई दिएको छु। जाऊ, चेला बनाऊ, बप्तिस्मा देऊ र सबै कुरा पालन गर्न सिकाऊ, म तिमीहरूको साथमा हुन्छु। प्रभुले भन्नुभएको छ, म तिमीहरूको साथमा पवित्र आत्माद्वारा हुन्छु। आमेन। म तिमीहरूको साथमा हुन्छु, तर तिमीहरूको काम चाहिँ जाने हो। मैले दिएको शक्तिलाई तिमीहरूले प्रमाणित गर्ने हो। येशू ख्रीष्टमा चाहिँ सिम्प्याथी होइन, सोल्युसन छ भनेर तिमीहरूले भन्ने हो। आमेन। किनभने कसैले हामीलाई पनि भने येशू ख्रीष्ट चाहिँ तिमीले हजुरमा चाहिँ तिमीले खोजेको कुराहरू छ भनेर भने, हजुर जुन कुरा सुनेर हामीले विश्वास गरेर आज हामी बाँचेका छौँ भने अब हाम्रो पनि काम त्यही हो कि हामीले पनि अरूलाई बताउनुपर्छ। हालेलुया। किनभने सुसमाचार सुनाएपछि मात्रै यो प्रभुको वचन पुरा हुन्छ। 18 पद शक्ति र अधिकारको अर्थ आउँछ त्यहाँनिर। शक्ति र अधिकारले काम गर्छ मानिसको बिचमा। शक्ति र अधिकार प्रमाणित हुन्छ मानिसको बिचमा। साँच्चै नै येशू चाहिँ जिउँदो ईश्वर हुनुहुन्छ भनेर प्रमाणित त्यहाँ हुन्छ। अनि मानिसहरूले देख्नेछन्, तपाईँको जीवनबाट, चर्चबाट मानिसहरूलाई देख्ने, मानिसहरूले येशूलाई देख्नेछन्। आमेन। हामी उत्पत्ति किताब 1:1-3 सम्म हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ प्रभु येशूले सारा आकाशमण्डल र पृथ्वीलाई बनाउनु भयो। अनि पृथ्वी चाहिँ शून्य र आकार बिनाको थियो, अँध्यारो थियो। अनि त्यहाँनिर चाहिँ करोडौँ वर्ष अगाडिदेखि पवित्र आत्मा चाहिँ परिभ्रमण गरिरहनु भएको थियो, घुमिरहनु भएको थियो, घुमिरहनु भएको थियो, घुमिरहनु भएको थियो। परिस्थिति जस्ताको तस्तै थियो, परिवर्तन भएको थिएन। पवित्र आत्माले काम गर्ने मौकै पाउनु भएको थिएन। तर एक दिन येशू ख्रीष्ट आउनुभयो अनि उहाँले वचन बोल्नुभयो, अनि उहाँले सुसमाचार बोल्नुभयो र उहाँले भन्नुभयो उज्यालो भइजायो। के भयो? उज्यालो भयो, नयाँ सृष्टि भयो, दामी सृष्टि भयो, फेरि सृष्टि सञ्चालन भयो। हालेलुया। आज नि हेलो, पवित्र आत्मा तपाईँको परिवारमा, पवित्र आत्मा तपाईँमा, चर्चमा, धरानमा हजुर घुमिरहनु भएको छ, परिभ्रमण गरिरहनु भएको छ। शक्तिको आत्मा तपाईँसँगै हुनुहुन्छ। आमेन। किनभने नयाँ करारको विश्वासीलाई पवित्र आत्मा दिएको हुन्छ। पवित्र आत्माले भन्दै हुनुहुन्छ, ओइ बोल्न, ओइ बोल्न, ओइ चर्च बोल्न, कति सुतेको, कहिले भोलि आउँछ, बोल्न, म नयाँ सृष्टि गर्न तयार छु, बोल्न, म बचाउन तयार छु, बोल्न, मान्छे थपिदिन तयार छु, बोल्न, बचाउन तयार छु। चर्च चाहिँ मुखमा पट्टी बाँधेर बसेको छ, पाप लाग्छ, अपराध लाग्छ, कानुन लाग्छ जस्तो गरेर। तपाईँ जबसम्म बोल्नुहुन्न नि पवित्र आत्माले काम गर्न सक्नुहुन्न। तर मण्डली जब बोल्छ नि पवित्र आत्माले घटना घटाउनुहुन्छ, घटना घटाउनुहुन्छ, मान्छे प्रभु जित्नुहुन्छ, घोडा देख्छ येशू नै प्रभु हुनुहुन्छ भनेर। तर चर्च चाहिँ बोल्नुपर्छ, चर्च चाहिँ बोल्नुपर्छ। किन नबोलेको तपाईँ?
बल्ल भन्नु नबोल्नु भने तपाईँलाई के हो तपाईँको बुझाइ? कहिले बोल्नुहुन्छ? पवित्र आत्मा भन्दैछ बोल्न, तेरो प्रार्थनाको जवाब तैँले भेटाउनेछस्। म थपिदिन्छु भनेको छु त, थपिदिन्छु। पवित्र आत्माले परिभ्रमण मात्रै गराउने हजुर? बोल्ने यहाँभित्र मात्रै बोलेर हुन्छ हजुर? बाहिर बोल्नु पर्दैन। तपाईँ पवित्र आत्माले प्रमाणित गर्नुहुन्छ नि त। हालेलुया। मर्कूस 16:20 उहाँले भन्नुभयो, अनि ती चेलाहरू गएर सबै ठाउँमा प्रचार गरे। मर्कूस 16:15 भन्छ सारा संसारमा गएर सुसमाचार प्रचार गर। अनि चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूको साथमा काम गर्दै रहनुभयो, चिन्हहरूद्वारा वचनलाई प्रमाणित गर्नुभयो, शक्तिद्वारा वचनलाई प्रमाणित गर्नुभयो। शक्ति पाएको क्रिस्चियन हो तपाईँ? प्रार्थना गर्ने क्रिस्चियन हो तपाईँ? हजुर त्यस्तो लाग्छ? साँचेर राख्नलाई पवित्र आत्मा दिएको होइन, साँचेर राख्न शक्ति दिएको होइन, मण्डलीको चार कुनामा बस्नलाई शक्ति दिएको होइन। बाहिर गएर पकाउनुपर्छ तपाईँले। तपाईँ कति साह्रो शक्तिशाली हुनुहुन्छ भन्ने कुरा चाहिँ नि बोलेपछि, प्रचार गरेपछि, पवित्र आत्माले प्रमाणित गरेपछि थाहा हुन्छ। जबसम्म तपाईँ बोल्नुहुन्न प्रमाणित पवित्र आत्मा गर्नै पाउँदैन। तर तपाईँ बोल्नुहुन्छ, वचनलाई उहाँले सुदृढ पार्नुहुन्छ, वचनलाई उहाँले प्रमाणित पार्नुहुन्छ। साँच्चै नै येशूमा चाहिँ सिम्प्याथी होइन, जिन्दगी पो रहेछ त। मैले खोजेको देव ईश्वर त येशू पो रहेछ त, मैले यसको लागि के गर्नुपर्छ? अनि तपाईँ भन्नुहुन्छ मैले जस्तै येशूलाई प्रभु र मुक्ति त प्रभु हृदयले विश्वास गरेर मुखले घोषणा गर्नुभयो भने तपाईँको आजै उद्धार हुन्छ। त्यसो भए तपाईँ बोल्नु पर्दैन, तपाईँ प्रचार गर्नु जानु पर्दैन। हजुर धिक्कारै जवान अवस्थामा प्रभु पाएको घाँस बाँस र कपासको मात्रै जिन्दगीमा मात्रै जिन्दगी सीमित छैन। वचनले भन्छ हामी स्वर्गको नागरिक हौँ, अनि स्वर्गको नागरिक हो भने चाहिँ घर त्यहाँ हो। परदेशमा आएर, हजुर परदेशमा आएर एक्लै गयो भने मजा आउँदैन नि, फेरि माथि इज्जत हुँदैन स्वर्गमा पनि। तर स्वर्गमा नि इज्जत हुने हो भने नि यहाँनिर नि हरेक समयलाई दिनरात प्रभुको महिमाको लागि यथार्थ जिन्दगी दिएर समयलाई सदुपयोग गर्नुहोस्। पैसा कमाउनुको उद्देश्य सेवकाई होस्, विदेश जानुको उद्देश्य सेवकाई होस्, मेरो कुरा बुझ्दै हुनुहुन्छ? जे गर्नुहुन्छ नि उद्देश्य सेवकाई होस्। खास गर्नुपर्ने नै हामीले सेवकाई हो संसारमा बाँचेर। हालेलुया, हालेलुया। त्यसैले वचनलाई प्रभुले प्रमाणित गर्नुहुन्छ। आमेन, हालेलुया। अर्को कुरा, विश्वास गर्ने प्रत्येकलाई मुक्ति दिने परमेश्वरको शक्ति छ सुसमाचारमा। कसरी? विश्वास गर्ने प्रत्येकलाई मुक्ति दिने शक्ति छ सुसमाचारमा। सुसमाचारमा विश्वास चाहिँ गर्यो जसले गर्छ नि त्यसलाई मुक्ति दिने शक्ति छ। त्यसलाई मुक्ति दिने परमेश्वरको शक्ति छ। त्यसो भए सुसमाचार प्रचार गर्नु जरुरी छ कि छैन? जब एउटा मान्छेले सुसमाचार सुन्छ नि, स्वर्गले काम गर्दै गरेको हुन्छ, त्यहाँ ज्योतिले काम गर्दै गरेको हुन्छ, त्यहाँ अँध्यारो हट्दै गरेको हुन्छ, मूर्ख बुद्धिमान बन्दै गरेको हुन्छ। उसलाई थाहा हुन्छ उसको मिस्टेक के चुन्नुपर्ने उसलाई थाहा हुन्छ। कसरी? जब तपाईँले सुसमाचार प्रचार गर्न थाल्नुहुन्छ, जब बोल्न थाल्नुहुन्छ। हालेलुया। त्यसैले सुसमाचारमा विश्वास गर्ने प्रत्येकलाई मुक्ति दिने परमेश्वरको शक्ति छ। रोमी किताब 1:16 लेखेको छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ। सबैले भने सुसमाचारसँग म शर्माउँदिनँ। के तपाईँको लागि सुसमाचार शर्मको कारण हो? होइन भने किन प्रचार गर्नुहुन्न? लाज लाग्छ, डर लाग्छ? यीशु तपाईँको लागि डरको कारण हो? हजुर होइन भने किन सुसमाचार प्रचार गर्नुहुन्न? तपाईँ बोल्नुपर्छ।
किनभने सुसमाचारमा मुक्ति दिने शक्ति छ। सुसमाचारमा मुक्ति दिने शक्ति छ। यो शर्मको कारण होइन, यो गर्वको कारण हो। आमेन। किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति परमेश्वरको शक्ति हो। त्यो मान्छेले सत्यता बुझ्छ सुसमाचार सुनेपछि, अन्धकार हट्छ, दुष्टले छोड्छ, अनि त्यो मान्छेलाई बचाउन सकिन्छ। आमेन, हालेलुया। त्यसो भए विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। यसको मतलब के? सुसमाचारमा छुटकारा दिने शक्ति छ, बचाउने शक्ति छ। कसले बोल्ने त्यसो भए सुसमाचार? कसले बोल्ने? नबोल्ने? नबोल्ने सुसमाचार अब यत्रो भनेपछि नबोल्ने? प्रभुले भन्नुहुन्छ जाओ। हालेलुया। तपाईँलाई थाहा भयो सुसमाचारमा के छ रे? बचाउने शक्ति छ, मुक्ति दिने परमेश्वरको शक्ति छ। 3 नम्बर, सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता छ। मान्छेलाई चाहिएको धर्म होइन, मान्छेलाई चाहिएको धार्मिकता हो। जसले यसलाई विश्वास गर्छन् तिनीहरूलाई परमेश्वरबाटको सिद्धैको धार्मिकता प्राप्त हुन्छ भन्ने वचनले भन्छ। जसले धार्मिकता प्राप्त गर्छ त्यो ईश्वरको नजरमा धर्मी ठहरिन्छ, धर्मी देखा पर्छ, अनि त्यो नरक जानु पर्दैन। त्यसो भए त्यो धार्मिकता हजुर केमा रहेछ? सुसमाचारमा छ। त्यसो भए त्यो धार्मिकता एउटा मान्छेसँग पुर्याउनको निम्ति मण्डलीले के गर्नु पर्यो? तपाईँले के गर्नु पर्यो? सुसमाचार सुनाउनै पर्छ। किनभने सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता, सिद्धैको धार्मिकता छ। आमेन। जसले एउटा मान्छेलाई सित्तैमा धर्मी ठहराउन सक्छ। रोमी 1:17 भन्छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो विश्वास, जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आमेन, हालेलुया। त्यसो भए सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता छ। अनि एउटा मान्छे स्वर्ग जानलाई धर्मी ठहरिनुपर्छ। अनि एउटा मान्छे धर्मी ठहरिनु भन्ने हो भनेदेखिलाई उसलाई धार्मिकता चाहिन्छ। अनि त्यो धार्मिकता चाहिँ हजुर सुसमाचारमा छ भने हामीले के गर्नु पर्यो? अब सुसमाचार प्रचार गर्नै पर्छ। किनभने धार्मिकता बिना मान्छे पापमा छन्, पापमा छन्। जो पाप छ, जससँग पाप छ त्यो पापी हो। अनि बाइबलले यो कुरा भन्छ, हरेक शास्त्रले भन्छ, मानिस आमाको गर्भदेखि नै पापी हुन्छ। पापी मान्छे स्वर्ग जान पाउँदैन। अनि मान्छेलाई चाहिएको धर्म होइन, मान्छेलाई चाहिएको धार्मिकता हो। अनि त्यो चाहिँ सुसमाचारमा छ। सुसमाचारद्वारा परमेश्वरको धार्मिकता मान्छेलाई प्राप्त हुन्छ। त्यसो भए मण्डली चुप रहनु हुँदैन, हामीले सुसमाचार प्रचार गर्नु जरुरी छ। आमेन। नम्बर 4, यो मुक्ति पाएकाहरूको निम्ति मौका हो। कसको अरे? हजुर, कसको लागि अरे? मुक्ति पाएकाहरूको निम्ति यो मौका हो। यस समय फिलिपी किताब 1:27 र 28 पढ्नु त कसैले। फिलिपी 1:27-28। लेखेको छ, केवल तिमीहरूका जीवनको चालचलन ख्रीष्टको सुसमाचारको योग्य होस्, चाहे म आएर तिमीहरूलाई देख्यौँ चाहे अनुपस्थिति रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु। यो चाहिँ एउटा पास्टरले मण्डलीसँगलाई भनेको कि तिमीहरू एउटै आत्मामा दृढ भई खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्छौ। कसरी? पास्टरले मण्डलीबाट के अपेक्षा गरेको हुन्छ? विश्वासीहरू मिलुन् अनि सुसमाचार प्रचार गरून्, विश्वासीले सुसमाचार प्रचार गरून्। परमेश्वरको चाहना पनि यही नै हो, मिलेर परिश्रम गर्दछौ सुसमाचारको निम्ति र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। सुसमाचार प्रचार गर्ने कुरामा तिमीहरू जसले जेसुकै भने पनि डराउँदैनौ, हामी डराउँदैनौ।
किनभने हाम्रो निम्ति जिउनु ख्रीष्ट, मर्नु लाभ हो कि होइन? हालेलुया। जिउनु ख्रीष्ट, मर्नु लाभ। र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ, तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। आमेन। हालेलुया, हालेलुया। तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। आमेन। हामी यो सुसमाचार यस कारणले प्रचार गर्छौँ किनभने हामीले मुक्ति पाएका छौँ, हामीले साँचो परमेश्वर भेटाएका छौँ, जसमा मानवको सुन्दर भविष्य छ। हालेलुया, हालेलुया। त्यसैले गर्दा हामी यसलाई पास्टरले भनेर करमा डरमा होइन, खासमा कुरा बुझ्ने हो भने मुक्ति पाएकाहरूको निम्ति चाहिँ यो कस्तो लक्षण अरे? हजुर, मौका। यो मुक्ति पाएकाहरूको यो लक्षण हो। यो मैले मुक्ति पाएको छु भन्ने मान्छेहरूको लागि सुसमाचार प्रचार गर्ने कुरा चाहिँ लक्षण हो। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? तपाईँले मुक्ति पाएको हो भने चाहिँ तपाईँबाट प्रचार हुन्छ अरे क्या। तपाईँलाई कन्फिडेन्स छ कि छैन मुक्ति पाएको छु कि छैन भनेर? छ भने त तपाईँले दिनु पर्यो होला नि त। पाएको मान्छे भएको मान्छेसँग त बाँड्नु सक्छ नि त उसले। अब छँदै छैन भने पो कहाँबाट ल्याएर दिनु भन्ने हुन्छ, हो कि होइन? सुन्दै हुनुहुन्छ? तपाईँले मुक्ति पाएको भने सुसमाचार प्रचार गर्नुहुन्छ, गर्नुहुन्छ। अब पाएकै छैन भने चाहिँ तपाईँ मरिगै गर्नुहुन्न। मुक्ति पाएको हो भने चाहिँ नि प्रिय तपाईँले प्रचार गर्नुपर्छ, किनभने वचनले भन्छ सित्तैमा पायौ सित्तैमा देऊ, सित्तैमा पायौ सित्तैमा देऊ, तर सुसमाचार प्रचार चाहिँ गर। तिमी बाँचेको छौ भने बचाऊ। हालेलुया। तपाईँले प्रमाणित गर्ने कुरा हो, म बाँचेको मान्छे हो है, म मुक्ति पाएको मान्छे हो है, मसँग मुक्ति छ, येशू ख्रीष्टद्वारा मैले सित्तैमा पाएँ, यो तिम्रो लागि नै खाँचो छ। जीवन छ उन्जेल, जीवन छँदै यो ईश्वरलाई तिमीले भेटायौ, जीवन दियौ भने तिमी बाँच्नेछौ भन्नु पर्यो नि त, परेन? यो चाहिँ मौका हो सुसमाचार सुनाउने परमेश्वरबाटको यो के हो? मौका हो। त्यसमा म फेरि भन्छु, जवानहरूलाई ठुलो मौका छ, किनभने तपाईँ साँच्चै नै लामो समय बाँच्नुभयो भने तपाईँ चियान पारी जाँदै गर्दा धेरै महिमा र इज्जत र सम्पत्ति लिएर जान पाउनुहुन्छ। हालेलुया। यो जवानहरूको लागि मौका होइन, जवानी अवस्थामै प्रभु पाउनु मौका होइन। कति धेरै समय छ तपाईँसँग, पछि पछि कहिले आउँदैन। बिस्तारै तपाईँ व्यवहारिक बन्नुहुन्छ, बिहे हुन्छ, नानी हुन्छ, हजुर धेरै कुरासँग जोडिनु पर्ने हुन्छ। तर क्रुसको प्रेमले परिवर्तन भएको मान्छेलाई चाहिँ जसोसुकै परिस्थिति आए पनि सुसमाचार बोल्नु छोड्दैन उसले। के तपाईँ क्रुसको प्रेमले परिवर्तन भएको विश्वासी हो? हजुर, कि धर्मले हो? धर्मले गर्दा मतलब हुँदैन, अर्कोलाई सुनाउँदैनन् उनीहरूले, तर जीवन पाएकोहरूले चाहिँ सुनाउँछन्। आमेन। त्यसैले जवानहरू अनुहार जवान बेहोरा बुढोको नदेखाउनु, जोसिलो हुनुपर्छ। किन भने हामी भित्र चाहिँ शक्तिशाली जोसिलो आत्माले बास गर्नु भएको छ। अघि हामीले सिक्यौँ, सुन्यौँ, ओइ बोल्न, म बचाउँछु, घटना घटाउँछु, प्रमाणित गर्छु, त चाहिँ बोल्न। हालेलुया। बोल्नु सक्नुहुन्न बुढाबुढी आमाहरू, जीवन जिएर देखाइदिनुहोस्। क्रिस्चियन राम्रो हुन्छ, यीशुमा परिवर्तन छ। हालेलुया। संसारको जस्तो भएर नजिउनुहोस्, क्रिस्चियन भएपछि कठोर क्रिस्चियन बन्नुहोस्।
कट्टर कट्टर क्रिस्चियन बन्नुहोस्, स्वर्गले गर्व गरोस्। आमेन। केटाकेटीपन छोड्नुहोस्, सम्झौता गर्न छोड्नुहोस्। हालेलुया। अनि हेर्नुहोस् तपाईँको जीवन कति धेरै आशिषित हुन्छ। आशिषित बन्ने मन छैन, आशिषित भएर जिउने मन छैन, त्यो चाहिँ परमेश्वरलाई खुसी पार्ने जीवन जिउने लक्ष्य राख्नुहोस्। एक बारको जिन्दगी है यो, बार बार फर्केर आउँदैन, बार बार यो संसारमा मान्छे भएर आउन पाइँदैन। बुझ्नुभयो? 84 लाख जुनी भन्ने विश्वास गर्छ नि, गलत विश्वास हो। मान्छे फर्केर आउँदैन यो संसारमा फेरि। यो दिन, यो समय, यो घडी तपाईँले फेरि पाउनुहुन्न। फेरि स्वर्गको लागि, अनन्त जीवनको लागि, अनन्त राज्यको लागि मेहनत गर्ने मौका पाउनुहुन्न है जवानहरू। म फेरि भन्छु, यस्तो शिक्षा पाएको जवानहरू, हेलो विश्वासीहरू, खालि घाँस बाँस कपासको लागि मात्रै सीमित भएर नमर्नु। चिहानपारीदेखि खास जिन्दगी सुरु हुन्छ। खोइ आमेन, हालेलुया। जिन्दगी कहाँदेखि सुरु हुन्छ अरे? खास त चिहानपारीदेखि सुरु हुन्छ। यो संसारको जिन्दगी भनेको छाया मात्रै हो, वास्तविक जिन्दगी चाहिँ चिहानपारीबाट सुरु हुन्छ, अनन्तको जिन्दगी सुरु हुन्छ। त्यसो भए त्यहाँको लागि पनि सोच्नु परेन। संसारै हात पारौँला जस्तो, संसारमै सधैँ बसौँला जस्तो गरेर के को हस्याङ फस्याङ? हजुर, प्रार्थना पनि गर्नु नभ्याइकन, चर्च पनि आउन नभ्याइकन, वचन पनि पढ्न नभ्याइकन के सोर्न खोजेको, के हात पार्नु खोजेको यार, जो तपाईँसँग चिहानपारी जाँदैन होइन? अनि यस्तो बुद्धिमानी जीवन जिउनु पर्यो होला नि। म चिहानपारी जाँदै गर्दा प्रशस्तै महिमा र धन जाओस्। त्यसो भने संसारमा हुँदा सुसमाचार प्रचार गर्नुहोस्। आमेन। सुसमाचार प्रचार गर्नुहोस्। तपाईँ संसारमा गाडी पायो, घर पायो, पाएन, त्योसँग सरोकार हुँदैन। प्रभुले तपाईँलाई सोध्नुहुन्न गाडी किन हजुर तैँले के अरे किनिनस्, घर किन किनिनस्, जमिन किन किनिनस्, विदेश किन गइनस्, प्रभुले सोध्नुहुन्न। तर सुसमाचार किन गरिनस् यो चाहिँ सोध्नुहुन्छ। मैले दिएको समयलाई हा ही हुमा मात्रै किन बिताइस्, मलाई जवाब दे भनेर प्रभुले सोध्नुहुन्छ। तर येशूलाई तपाईँले जवाब दिनुपर्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? यदि शिर नझुक्ने हिम्मत साथ खडा हुने हो भने म जस्तै ख्रीष्टको निम्ति पागल बन्नुहोस्। आमेन। ख्रीष्टको निम्ति दिवाना बन्नुहोस्। मृत्यु पारीको जीवनको लागि प्रशस्तै कमाउनुहोस्, इज्जत, मान, प्रतिष्ठान, जिन्दगी, धन र सम्पत्ति। हालेलुया, हालेलुया। साँच्चै जीवन जिउनुहोस् प्रियहरू। बुझ्नुभयो? खालि घाँस बाँस कपासको लागि मात्रै सीमित भएर नमर्नुहोस्, मूर्ख जिन्दगी त्यो। हालेलुया। त्यसैले जवानहरू, तपाईँको लागि प्रशस्त मौका छ। चिहानपारी प्रशस्त धन, महिमा र इज्जत प्रतिष्ठान लाने। आमेन। किनभने कोरिन्थी 15:58 भन्छ, ख्रीष्टकोमा गरिएको परिश्रम व्यर्थ हुने छैन। कसो अरे? तपाईँले संसारमा गरेको धेरै परिश्रम व्यर्थ भएको छ, भएको छ कि छैन? फेलर भएको छ कि छैन? अनि तर वचनले भन्छ नि, येशूमा गरेको चाहिँ परिश्रम व्यर्थ हुँदैन। त्यसैले यस्तो मेहनत गर्नुहोस्, यस्तो परिश्रम गर्नुहोस्, त्यो व्यर्थ नजाओस्। त्यसो भने ख्रीष्टको प्रचार गर्नुहोस्, ख्रीष्टमा मेहनत गर्नुहोस्। आमेन। किन वचनले भन्छ, के भनेको छ? ख्रीष्टमा गरिएको परिश्रम व्यर्थ हुने छैन। आमेन। प्रकाशको किताबमा लेखेको छ 13:14 हुनुपर्छ, तपाईँको मृत्युपछि नि तपाईँ सँगसँगै जाने कुरा चाहिँ तपाईँको काम हो। के जान्छ अरे? पढौँ त एकचोटि 14:13 मा। अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्य हुन्। आत्मा भन्नुहुन्छ, हो, तिनीहरूको आफ्नो परिश्रमबाट आराम पाउने छन्, किनकि तिनीहरूको काम तिनीहरूको पछि लाग्नेछ। के लाग्छ अरे पछि? तपाईँले येशूको नाममा आत्मा र सत्यतामा हजुर हृदयबाट ख्रीष्टको निम्ति जे रोप्नुहुन्छ नि, दिने कुरादेखि लिएर हजुर गर्ने कुरा जे पनि छ नि, पछि लाग्छ। बुझ्नुभयो? हालेलुया। तर त्यही धन मात्रै टिक्छ परमेश्वरको आगोले जाँच्दाखेरि, जसले आत्मा र सत्यतामा परमेश्वरको लागि खुसीले हजुर भित्रबाट गरिरहेको छ। पास्टरले नभने तापनि मेरो प्रभुको लागि के गरौँ म, के गरौँ म, गर्नु पाएन भनेर रुनेहरू हुन्छ नि, तिनीहरूको रुनेहरूको नि, ख्रिस्टको निम्ति रुनेहरूको आँसुलाई पनि स्वर्गले कचौरामा राखेको हुन्छ भन्ने वचन भन्छ। हालेलुया, हालेलुया। बाइबलले भन्छ धन्य शोक गर्नेहरू, तिनीहरूले सान्त्वना पाउनेछन्। तपाईँ के को शोक गर्दै हुनुहुन्छ? गाडी पाइन, घर पाइन, त्यसको जिन्दगी भएन, भात खानु पाइन, हजुर त्यो मोज गर्नु पाइन, त्यो शोकको अर्थ रहँदैन। तपाईँ यस्तो शोक गर्नुहोस्, म आत्मिक हुन पाइनँ, सकिनँ, मैले प्रभुलाई चाहे जति गर्न सकिनँ, हजुर मैले वचन पढ्न आज सकिनँ, म अधीनता हुन सकिनँ, म प्रभुले भने जस्तै हुन सकिनँ। हजुर प्रोसेस छ नि त, तपाईँको चाहना छ नि त। यो शोक गर्नुभयो भने नि यसले तपाईँको जीवनमा शान्ति र सान्त्वना ल्याउँछै ल्याउँछ। त्यसैले संसारिक शोकले मृत्युमा पुर्याउँछ, तर ईश्वरीय शोकले जीवनमा पुर्याउँछ। जीवन पाउन चाहनुहुन्छ? आत्मिक बन्नु पाइन, चर्चमा प्रभुको निम्ति उभिन पाइन, हजुर प्रभुको इच्छामा बनिन पाइन, यो कुराको लागि शोक गर्नुहोस्। यसले अर्थ राख्छ, यसले जीवनको अर्थ राख्छ। हालेलुया, हालेलुया। त्यसले जिन्दगी, एक बारको जिन्दगी साँच्चै असल जिन्दगी, साँच्चै अर्थपूर्ण जिन्दगी जिउनुहोस्। ए दिनु पर्यो, ए गर्नु पर्यो, ए उसो उसो मेरो इच्छा हुनु पाएन, ए गर्नु पर्यो, जबरजस्ती, त्यसको इनाम छैन स्वर्गमा। दिलो ज्यानले हृदयबाट गर्नुहोस्, त्यसले तपाईँलाई नै खुसी दिनेछ त्यो राज्यमा। आमेन, हालेलुया। नम्बर 5, सुसमाचार प्रचार नगरेसम्म चर्च बढ्दैन। कसो रे? जति नै अन्य भाषा बोल्नुहोस्, जति फास्टिङ बस्नुहोस्, जति प्रार्थना गर्नुहोस्, हेलो, जति इमान्दार जिउनुहोस्, जति पवित्र जिउनुहोस्, तर सुसमाचार चर्चले नसुनाएसम्म आफ्नो मान्छेलाई, छिमेकीलाई, हजुर राष्ट्रलाई, हजुर मानिसलाई सुसमाचार नसुनाएसम्म नि चर्च बढ्दैन, चर्च बढ्दैन, तपाईँको परिवार प्रभुमा बाँच्दैन। तपाईँ राम्रो हुनुहुन्छ होला, हजुर तपाईँ भक्तिपूर्ण मान्छे होला, भययोग्य मान्छे होला, तपाईँ परमेश्वरको दृष्टिमा ठिकै हुनुहुन्छ होला, तर परबाट म त यसो छुमन्तर कि बाचा कि भनेर भने यस्तो हुँदैन। सुसमाचार प्रचार नगरेसम्म मान्छे प्रभु बाँच्दैन अनि चर्च बढ्दैन। के तपाईँ चर्च नबढेको चाहनुहुन्छ? तपाईँ चर्च नबढेको चाहने मान्छे हो? तपाईँ चर्च बढेको चाहनुहुन्छ? राफेल चर्च अबको एक वर्षमा योभन्दा हजुर 2-3 वटा सेसन चलेको चाहनुहुन्छ? हामीलाई 12 वर्ष पर्खिनु पर्दैन, 12 वर्ष पर्खिनु पर्दैन हामीले। 12 वर्ष चर्च बढ्न 12 वर्ष पर्खिनु पर्छ? हालेलुया। यो वर्ष राम्ररी काम गर्नु न, चर्चको 2-3 वटा सेसन चलाउने स्थिति आउँछ। त्यसपछि तपाईँको आफ्नै चर्च हुन्छ, आफ्नै जमिन हुन्छ, धेरै असल मान्छेहरू प्रभुले दिनुहुन्छ, तर पट्टी खोल्नु पर्यो। अल्छीको पट्टी, डरको पट्टी, भोलिको पट्टी, हजुर खालि घाँस घाँस कपासमा मात्रै सुँगुरे जीवन जिएर तल मात्रै हेर्ने, माथि चाहिँ हेर्नु यार एक बारको जिन्दगी। मलाई त गर्व लाग्छ, बुझ्नुभयो, मसँग घर दामी हुन्छ, भोलि पर्सि भएन भने केही मतलब छैन मलाई। माथि त मेरो दामी घर छ, इज्जत छ, महिमा छ, प्रतिष्ठान छ, मैले मेरो धार्मिकता पुरा गरेको छु। अनि तपाईँको अगुवा नि जिब्रो चबाएर बोल्ने अगुवा होइन नि, थाहा छ तपाईँलाई? म अन the spot भनिदिन्छु, किन तपाईँको जीवन परिवर्तन आओस् भनेर। सत्यता भन्दा तपाईँ भड्केर जान्छन्, फरक पर्दैन मलाई। सत्यताले तपाईँको जीवनमा हजुर स्वतन्त्रता ल्याउँछ। आमेन। मलाई मान्छेको निगाह होइन, परमेश्वरको निगाह चाहिएको छ। हालेलुया। यो कुरा आवाज सुन्न सक्नुभयो भने तपाईँको जीवन आशिषमय हुन्छ। आमेन।
प्रचार के रे, सुसमाचार नगरेसम्म चर्च बढ्दैन। चर्च बढेको चाहनुहुन्छ नि होइन? धेरै मान्छेलाई प्रभुमा जितेको चाहनुहुन्छ नि होइन? धेरै मान्छेसँग मिलेर धेरै मान्छेलाई हामीसँग संलग्न बनाएर प्रभुको महिमा गर्न चाहनुहुन्छ नि होइन? हजुर चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ? चर्च कि पास्टरले गरिदिनुपर्छ? हजुर भेडाले भेडा जन्माउनु पर्यो होला नि त, कि सबै थारै भेडाहरू मात्रै छन् क्या यहाँ? जन्माउनु पर्यो, परेन? एउटा छोराले बिहे गरेर 4 वर्ष 5 वर्षसम्म छोराछोरी भएन भने त्यसलाई चाहिँ अर्कै गाली हुन्छ, समाजले अर्कै तरिकाले हेर्छन् होइन? एउटा बिरुवाले चाहिँ फल्दैन भने त्यसलाई बन्चरो हानौँ क्या भन्ने हुन्छ, काठ बनाउँछु बरु भन्छ। बाख्राले ब्याइँदैन बोइली भयो भनेर छप्काएको थियो, हामीले धेरैचोटि सुनेका छौँ, देखेका छौँ, खाएको छौँ। अनि तपाईँलाई चाहिँ नछप्काउनु, छप्काउनु दिन नआओस्, बाइबलले हो यो, ए फलै फलेन छप्काइदियो भनेको छ। हालेलुया। त्यसैले चर्च बढ्नुपर्छ है। चर्च जिउँदो चर्च हो भने चाहिँ बढ्छ, बढ्नुपर्छ। पवित्र आत्माले भरिएको चर्च हो भने बढ्छ, बढ्नुपर्छ। एकै दिनमा 2000, 3000, 5000 थपिएको त्यो पहिलो प्रेरित चर्चमा भने त्यही आत्मा बोकेर हिँडेको होइन हामीले। के फरक भयो भन्दा उनीहरू ख्रिस्टको निम्ति नबोली सक्दैनथे। कसरी?
नबोली सक्दैनथे।
हामी पनि त्यस्तै हो, हामीलाई पनि त्यस्तै हुनु पर्दैन। हेलो, हुनु पर्दैन। कसरी सकेको नबोली? अब बोल्नुपर्छ। मत्ती 9:35 देखि 38 सम्म त्यहाँ मजाको कुरा छ। 36 देखि पढ्छु। भिडलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। उहाँले आफ्नो चेलालाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। कसो रे? बचाउनु धेरै बाँकी छ अरे धरानमा मान्छेहरू। मान्छेले धेरैले सत्य खोजिरहेछ अरे क्या, येशू खोजिरहेछ अरे क्या। हजुर हजुर, तर तिनीहरूलाई येशू दिने मान्छे चाहियो नि त, घरबाट बाहिर निस्किने मान्छे चाहियो नि त। हेलो, बुझ्दै हुनुहुन्छ? कहाँ जाने जाने, कता जाने जाने? ए बाबा तपाईँ जानुहोस् न, ट्र्याक बाँड्न थाल्नुहोस्, बाहिर त निस्केर हेर्नुहोस्, मान्छे भेट्नुहुन्न धरानमा, गल्ली गल्लीमा मान्छे छन् यार, होइन? कि तपाईँलाई के कार्यक्रम बनाएर स्टेज बनाएर बोलाउनु पर्ने? हजुर, पत्र काट्नु पर्ने? सुसमाचार गर्दै गएपछि मान्छे आफै जोडिन थाल्छ। हालेलुया। यो चर्चको अभियान है अब सुसमाचारको। कसो अरे अभियान? भात खाँदैनौँ तर सुसमाचार प्रचार गर्छौँ। आमेन। गर्ने कि नगर्ने? यत्रो वचन सुनेपछि त पस्यो होला नि त भित्र, कि पसेन? हालेलुया। त्यसैले सुसमाचार प्रशस्त खेत फसल छ तर खेताला कम्ती छ, मुख खोल्ने मान्छे छैन, प्रचार गर्ने मान्छे छैन। अनि त्यो धान चाहिँ घरको त्यो कौसीमा बसेर ए धान आइज मेरो भकारी बस हुन्छ? हजुर, हँस्याको झटारो हानेर हुन्छ? हुन्छ। के गर्नु पर्यो? खेतमा जानु पर्यो, हँसिया लिएर, अनि गएर हात काट्ने होइन, धान काट्ने। धान काटेर झाटेर कसरी हुन्छ प्रोसेस भयो, अनि त्यसपछि भकारीमा हाल्नु त हालेको नि कतिजना थाहा छ यो धानको कटिङ पछार्ने इधर उधर। म पनि यही वातावरण भएर आएको झापामा, बुझ्नुभयो नि, धरान आएपछि त्यो मौका भएन। त्यही कारणले त हजुर भकारीमा धान ल्याउनलाई कटनीमा जानुपर्छ, प्रचार गर्नै पर्छ। यसकारण फसलका प्रभुलाई प्रार्थना गर, उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। अब के प्रार्थना गर्ने राफेल चर्चले विशेष यो प्रार्थना गरौँ, पवित्र आत्मा तपाईँले प्रचारको आत्माले हामीलाई इन्सपिरेसन गर्नुहोस्, ताकि हामी प्रचार नगरी सुत्नै नसकौँ, बाँच्नै नसकौँ, त्यस्तो आत्माले हामीलाई अभिषेक गर्नुहोस्। हालेलुया।
हालेलुया। प्रार्थना गर्नुपर्छ प्रचारकहरूको निम्ति। अब प्रचारकहरूको निम्ति कस्तो इनाम छ? नम्बर 1, सेवकको सारा व्यवस्थापन स्वर्गले गर्छ। जसले प्रचार गर्छ, जसले प्रभुको काम गर्छ, उसको घाँस बाँस कपासको जिम्मा व्यवस्थापन जुटाउ स्वर्गले गर्छ। तपाईँको पास्टर मागेर खाएर हिँडेको देख्नु भएको छ आजसम्म? तपाईँको पास्टरलाई तल्लो लेभलमा देख्नु भएको छ आजसम्म? अघि मैले फिल गर्दै थिएँ, एक रुपियाँ सपोर्ट बिना पनि भात नखाइ भने पनि, भोकै भयो भने, रुँदै भयो भने सेवकाई गरेर यहाँसम्म आएको, बुझ्नुभयो? हालेलुया। किनभने मलाई ख्रिस्टको प्रेमले परिवर्तन गरेको हो। आमेन। अनि मलाई थाहा छ मैले के गर्दैछु। हालेलुया, हालेलुया। र आजसम्म परमप्रभुले मलाई लाजमा पर्न दिनुभएको छैन, तल्लो स्तरमा राख्नु भएको छैन। मेरो हरेक खाँचोलाई ठिक समयमा उहाँले पुरा गर्नु भएको छ। अनि मेरो भविष्य दामी छ। आमेन। अनि मसँगै पछिनेहरूको पनि भविष्य राम्रो हुन्छ। मैले भनेको मान्नेहरूको पनि भविष्य दामी हुन्छ, किनभने प्रभु हो। हालेलुया। संसारका मान्छेले त काम लागेपछि ज्याला दिन्छ भने स्वर्गका परमेश्वरले दिनुहुन्न होला, दिनुहुन्न होला। विश्वास छ कि छैन? विश्वास छ कि छैन? हालेलुया। किनभने प्रभुको काम गर्नलाई प्रभुले, हजुर, उहाँले खाली हात राख्नुहुन्न। मत्ती किताब 10:7-10 पढौँ छिटो गरिकन। प्रभु लेखेको छ, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। अनि अर्को ठाउँ लेखेको छ, स्वर्गको राज्य नजिक आइपुगेको छ, आएको छैन, स्वर्गको राज्य चाहिँ तिमीहरूको बिचमै छ, तिमीहरूसँग छ। बिरामीलाई निको पार, को मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतलाई निकाल, तिमीहरूले सित्तैमा पायो, सित्तैमा देऊ। यो शक्तिशाली मण्डलीले गर्ने कुरा हो। अनि मण्डलीसँग यतिको हैसियत चाहिँ हुनुपर्छ, बिमारीलाई छुँदा प्रार्थना गर्दा निको पार्ने आँट, हैसियत, अभिषेक, भक्ति अनि शक्ति हुनुपर्छ। छ तपाईँसँग यो आँट? तपाईँले प्रार्थना गर्दा बिमारी निको हुन्छ भने छ। हजुर, एउटा कुरा, चर्च भ्रमबाट बाहिर निस्किनुहोस्। पास्टरले प्रार्थना गर्दा होइन, विश्वास हुनेले प्रार्थना गर्दा बिमारी निको हुन्छ भनेको छ। कसले अरे? विश्वास हुनेले प्रार्थना गर्दा त्यो विश्वास आज कसैले विश्वास गर्यो, त्यसले एकछिनमा गएर अर्कोलाई प्रार्थना गर्यो भने उसको विश्वास छ भने निको हुन्छ, किनभने ऊभित्र परमेश्वरको आत्मा आएको हुन्छ, उसले बोल्छ, पवित्र आत्माले त्यसलाई प्रमाणित गर्नुहुन्छ। खोइ आमेन भनेको? हालेलुया। अनि यो काम गर्नुपर्छ है चर्चहरू, यो हैसियतमा तयार हुनुपर्छ जवानहरू। म 15 वर्षदेखि सेवकाईमा आएको, कति अरे? 15 वर्षदेखि। 15 वर्षदेखि नै म खतरा जोसिलो। ख्रिस्टको प्रचारको निम्ति देउराली थाहा छ, त्यतिखेर समय दुई चारवटा त्यति घर थिएन। त्यो मूल बाटो अहिले छ नि, त्यो कच्ची रोड थियो। कच्ची रोडमा पाटाको बोरा, हजुर हजुर, अनि त्यो कुद्दै यीशुको निम्ति घरि मत्तु भएर, घरि एडिकको रोल भएर, घरि बाउको रोल भएर, हजुर, घरि के के भएर प्रभुको निम्ति प्रचार गरेको मान्छे हो म, बुझ्नुभयो? हालेलुया। किनभने ख्रिस्टको प्रेममा म दिवाना थिएँ। हालेलुया। राति राति 12 बजीसम्म चिसो कठङ दिँदा हामी सुसमाचारको निम्ति गिटार बजाउनको निम्ति प्र्याक्टिसमा जान्थ्यौँ। त्यो जोस नि, त्यो जोस म अहिलेको युवाहरूमा खासै देख्दिनँ क्या, तर पास्टर चन्द्रको युवाहरूमा चाहिँ हुनुपर्छ। हो, मसँग चाहिँ हुँदैन है, हुनुपर्छ, किनभने म त्यो बाटो फेजमा भएर आएको। तिमीहरूलाई मैले चाहिँ नगरिकन त्यो फेजबाट नभइकन आएर जबरजस्ती दलाउन खोजेको होइन। सुसमाचारको निम्ति, ख्रिस्टको निम्ति कतिको दिवाना भएको छु मलाई थाहा छ। त्यही कुराले आजसम्म थेगेको हो। आमेन। अनि शक्तिशाली प्रभुको कामहरू भएको छ। आमेन, हालेलुया। अनि 9 पदले भन्छ, तिमीहरू आफ्ना पटुकामा सुन, चाँदी र तामाको सिक्का नबोक। कसो अरे? प्रचार गर्न जाऊ, शक्तिसाथ प्रचार गर, मानिसलाई बताइदेऊ, बचाइदेऊ। तर तिमीहरू जो मेरो काम गर्छौ नि, सुन, चाँदी र तामाको सिक्का नबोक। के खाउँला, के लाउँला, कस्तो होला जिन्दगी, बिजोकै होला कि क्या हो भनेर नसोच। तिमीहरूको निम्ति यो सबै प्रबन्ध स्वर्गले गर्छ।
यात्राको निम्ति झोली, दुई जो दौरा, जुत्ता, लौरो नल्याऊ, किनभने खेतालाले उसको ज्याला पाउनु पर्छ। परमप्रभुले जुटाउनुहुन्छ, उसको ठेक्का लिनुहुन्छ। अनि त्यही भएर मत्ती किताब 6:33 भने परमप्रभुको राज्य र धार्मिकतालाई साँचो मुटुले खोजी गर्नेको निम्ति चाहिँ सबै कुरा थपिने छ। प्रब्लम कहाँ छ? विश्वासीको विश्वासै छैन। कहाँ हुन्छ र मेरो नौना न उयो नगरेसम्म, कहाँ हुन्छ र म बिजी नभएसम्म? त्यो त पास्टरको लागि पो त, कहाँ लेखेको छ पास्टरको लागि मात्रै भनेर? प्रभु काम गर्ने हरेकको निम्ति हो परमप्रभुको यो व्यवस्था। तर विश्वास चाहिँ गर्नु पर्यो। के चाहिँ गर्नु पर्यो? विश्वास चाहिँ गर्नु पर्यो। प्रशस्तको जीवन दिन्छु भनेर आएको होइन प्रभु। खोइ विश्वासीको प्रशस्तको जीवन किन भएन? विश्वासै छैन। विश्वास गर्नुपर्छ अनि मात्रै त्यो वचन उम्रिन्छ। आमेन, हालेलुया। अर्को कुरा, जसले प्रभुको काम गर्छ नि त्यसलाई नि स्वर्गमा येशू ख्रीष्टले उठेर welcome गर्नुहुन्छ त्यसलाई। कसले अरे? येशू अहिले कहाँ हुनुहुन्छ? येशू अहिले कहाँ हुनुहुन्छ? येशू पिताको दाहिनेतर्फ हुनुहुन्छ भनेको छ कि छैन? बस्नु भएको छ भनेको छ कि छैन? अनि स्तिफनस मर्दा त येशू उठ्नुभयो त। को मर्दा अरे? स्तिफनसलाई प्रचार गर्दाखेरि ढुङ्गाले हानेर मारेको क्या? केले मारेको? ढुङ्गाले हानेर मार्दाखेरि स्तिफनस हाँसी हाँसी मरेको छ। कसरी? तपाईँ भए त प्रभु के हो तपाईँको प्रचार गरेको ढुङ्गाले हानो, त्यसको हात ठनक्कै भाँची जाओस्, तपाईँ हेरेर बस्ने भन्नुहुन्थ्यो होला। उनीहरूलाई थाहा थियो यो मृत्युले ठुलो महिमा ल्याउँछ भनिकन। अब उपरान्त जो मैले पाउँछु त्यो चाहिँ मेरो जीवनमा अनन्तसम्म हुन्छ भन्ने स्तिफनसलाई थाहा थियो। अनि बाइबल भन्छ स्तिफनसको मुहारमा रोदन थिएन, हाँसो थियो। ढुङ्गा खाइराखेको थियो, तर प्रभुको निम्ति मर्न पाएँ भनेर रमाइरहेको थियो। के त्यो मुक्ति प्रभुले येशूको स्तिफनसको लागि मात्रै हाँसो कारण हो? राफेल चर्चको विश्वासीको लागि होइन हो भने त हामी पनि प्रचार गर्नु पर्यो होला नि त। यसै कारण हामी प्रेरित किताब 7 अध्यायको 54 देखि 56 हेर्नेछौँ। 7:54। तब तिनीहरूले यी कुरा सुने, तब तिनीहरू क्रुद्ध भएर रिसले दारा किट्न लागे, तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एक टक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेतर्फ उभिरहेको देखे। स्तिफनसले मर्नु लाग्दा गर्दा सास सानो गर्दा अवस्थामा ढुङ्गाले हान्दै गर्दाखेरि उनले स्वर्ग उख्रेको देखे। अनि त्यो स्वर्गमा चाहिँ कसलाई देखे अरे? येशूलाई। कसरी देखे अरे? उभिरहेको देखे। तिनले भने, हेर स्वर्ग उघ्रेको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्छु। आमेन। यसको मतलब के हो? प्रचारकहरूलाई चाहिँ प्रभुको के अरे महान आज्ञा पुरा गर्नलाई चाहिँ महान महिमै रहेछ। बुझ्नुभयो? बुझ्नुभयो? प्रभुको महान आज्ञा पुरा गर्नेहरूलाई के अरे महान महिमा छ। अरे बाबा, स्वर्गदूतले होइन, येशूले बसेको ठाउँबाट उठेर उसलाई के गर्दै हुनुहुन्छ? स्वागत गर्दै हुनुहुन्छ। के यो महिमा तपाईँ चाहनुहुन्न? त्यसो भए तपाईँले के गर्नु पर्यो? हर हमेसा जस्तो सुकै स्थितिमा पनि येशू नै प्रभु हुनुहुन्छ भनेर बोल्न छोड्नु भएन। जस्तो सुकै ढुङ्गा होस्, गरिबीको ढुङ्गा होस् कि रोगको ढुङ्गा होस् कि व्यस्तताको ढुङ्गा होस् कि, हेलो, जस्तो सुकै ढुङ्गा होस्, तर तपाईँले बोल्नुपर्छ एउटै नाम, येशू नै प्रभु हुनुहुन्छ। तिमीले विश्वास गर्यौ भने तिमीले अनन्त जीवन पाउनेछौ। हालेलुया। त्यसो भए तपाईँले के गर्नु पर्यो? के गर्नु पर्यो? सुसमाचार प्रचार गर्नु पर्यो साँचो दिलले। आमेन। अन्तिम कुरा, ख्रीष्टको राज्यमा भव्य स्वागत मिल्नेछ त्यस्तो मान्छेलाई। पहिलो पत्रुस, दोस्रो पत्रुस 1:10 र 11 भन्छ, यसकारण सबै भाइ हो, तिमीहरूको बोलावट र चुनावलाई निश्चय गर्नलाई जोसिलो हौ। कस्तो हौ अरे चर्चहरू? नुन खाएको कुखुरा जस्तो? हजुर, मर्नु लागेर सास जानु आँटेको जस्तो? कस्तो? जोसिलो हौ सुसमाचारको निम्ति। आमेन। किनकि यी कुरा गर्नाले तिमीहरू लट्ने छैनौ, ढल्ने छैनौ, नष्ट हुने छैनौ, किनभने यसरी हाम्रा प्रभु येशू, हाम्रा प्रभु र मुक्तिदाता ख्रीष्टको अनन्त राज्यभित्र तिमीलाई भव्य स्वागत साथ प्रवेश मिल्ने छ। कस्तो मिल्ने छ अरे? तपाईँलाई इज्जत गरेको मनपर्छ, आदर मनपर्छ, त्यसमा पनि भव्य इज्जत र आदर मनपर्छ। त्यसो भए के गर्ने हो चर्च? जोर खालि मोबाइलमा व्यस्त हुने, खालि घाँस बाँस कपासको लागि मात्रै सुँगुरे जीवन जिउने, कस्तो जीवन जिउने? प्रभुले भनेको छ त, घाँस बाँस कपास त मेरो राज्य धार्मिकता साँचो मुटुले खोजिस् भने त जुटाउँछु त भनेको छ त, छैन? के तपाईँको परमेश्वर झुट बोल्ने परमेश्वर हो? विश्वास छैन चर्च? हजुर, विश्वास छैन? विश्वास हुनुपर्छ। विश्वास गर्नुहुन्छ त्यो वचन तपाईँको निम्ति उम्रिन्छ। आमेन, हालेलुया। त्यसो भए परमेश्वरको राज्यमा सुसमाचार प्रचार गर्नेलाई भव्य स्वागत छ। अनि यो तपाईँको भाग बनाउने नि प्रिय, भोलि पर्सि होइन, आजदेखि सुसमाचार प्रचार गर्न सुरु गर्नुहोस्। आमेन।
आमेन।
यदि नडराउनुहोस्, वचनले मजाले भन्छ, म तेरो साथमा छु।
आमेन।